हस्, नमस्कार छ। यतिखेर म लाल बिक्रम थापा, धन्यवाद यहाँले जोड्नु भएको छ। म सुनसरी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य र अहिले सुनसरीमा घटेको, देवाङ्गनमा घटेको विषयमा यहाँले जुन प्रश्न गर्नुभएको छ, पक्कै पनि अब अहिले चाहिँ समग्र यो बिचमा जे जस्तो भयो, अहिले सुनसरी एकदमै शान्त छ, अब पिसफुल छ। अहिले अब के भन्छ, यो सामाजिक सद्भाव चाहिँ अहिले कायम राख्ने विषयमा सबै पक्षबीच, सबै जात जाति, भाषा, धर्म, संस्कृति सबै एकै ठाउँ उभिएर अहिले शान्ति बहालीका लागि सद्भाव र्याली गर्ने कार्यक्रमहरू पनि भइरहेका छन्। त्यस हुँदाखेरि अहिले चाहिँ सुनसरी एकदम शान्त छ। र अब विशेष गरिकन यो आन्दोलनहरू चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ यो गलत समाचारहरूको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ भ्रमिक समाचारहरू, भ्रमिक टिका टिप्पणीहरूको कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ यो भएको चाहिँ मैले पाएको छु। यद्यपि अब सबैजनालाई, किनभने यो सुनसरीको मात्रै केस थिएन, यस्ता केसहरू फेरि आगामी दिनमा नआउन् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण सुनसरीको मात्रै केस होइन, चारैतिरबाट देशव्यापी रूपमा चाहिँ, किनभने सही समाचार मात्रै सुन्नुपर्छ र सही कमेन्ट गर्नुपर्छ, सही तरिकाबाट गर्यो भने राम्रो हुने रहेछ। कहिलेकाहीँ चाहिँ त्यस्ता चिजहरूबाट चाहिँ समाजमा चाहिँ यो भयो त्यो भयो भन्ने खालका चाहिँ कुराहरू आएको कारणले कहिलेकाहीँ चाहिँ अलिक बढी समाजमा त्यस्ता घटनाहरू चाहिँ पछिल्लो समय पहिलो घटना पछाडिका पराकम्पनहरू त्यस्ता देखिए। त्यस कारणले म सबैलाई शान्ति, सद्भाव, सामाजिक न्यायका निम्ति सबैजना एक भएर लड्नको निम्ति म सबैमा विनम्र अनुरोध गर्छु। नमस्कार।
अनि घाइतेहरूले के पाए? अब यस्तो खालको फेरि नहोस् छेकभाग छ नि, को लागि के प्रयासहरू गरिएका छन्?
हजुर हजुर, पक्कै पनि घाइते चाहिँ निकैजना, झन् 12-13 जना घाइते हुनुभएको छ। 2 जना चाहिँ को उहाँहरू देहासान हुनुभयो र उहाँहरूको चाहिँ गृहमन्त्रीज्यू स्वयं आफै आएर त्यसलाई चाहिँ एउटा एक किसिमको चाहिँ हामीले सहमति गऱ्यौँ भनौँ न। अब सरकारले जति दिए पनि, जे दिए पनि, किनभने ज्यानभन्दा ठुलो त हुन सक्दैन। यद्यपि घटनामा चाहिँ सहानुभूतिको लागि एउटा चाहिँ सहमति गऱ्यौँ र अहिले चाहिँ व्यवस्थापन भयो भने घाइते परिवारहरूको लागि चाहिँ खास त्यसरी नै ठ्याक्कै यही भन्ने कुरा त छैन, तर अहिले घाइतेहरूको विषयमा चाहिँ सम्पूर्ण उपचार खर्च राज्यले बिहोरिरहेको छ, अहिलेसम्मको स्थिति त्यो छ भने अब आगामी दिनहरूमा सहकार्य गरेर अगाडि बढ्ने, किन नागरिकको सरकार छ अहिले लामो समयपछि आफ्नै सरकार भएको बेलामा नागरिक चाहिँ के हुन्छ भने पीडित हुनुपर्ने स्थिति रहँदैन। आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्छौँ।
मृतकहरूले जो क्षतिपूर्ति या राहत जे भन्नु पाए नि, अब सन्तुष्ट छन्, फेरि न्यु खोज्ने कहीँ यताउता बाटो छ कि छैन होला?
होइन, अब यस्तो छ, मैले अघि नै निवेदन गरेँ, किनभने कोही पनि मान्छे को ज्यानभन्दा ठुलो जतिसुकै सम्पत्ति वा पैसा हुन सक्दै सक्दैन। यद्यपि सरकारले कानुन बमोजिम दिनुपर्ने, आफ्नो नागरिकलाई दिनुपर्ने, उहाँले पाउनुपर्ने सेवा सुविधाको हकमा सरकार प्रतिबद्धता छ र त्यो कुरा चाहिँ अनटाइमली चाहिँ दिनुपर्छ भन्ने म माग राख्छु।
अहिले सरकार तथा चाहिँ स्थानीय प्रशासन अहिले चाहिँ नि त्यो घटना क्षेत्रहरूमा चाहिँ के सुरक्षा बहुत तैनात गरिएको छ?
अहिले पनि किनभने थप क्षति नहोस् भन्नका लागि चाहिँ सरकार सचेत छ। यद्यपि यतिखेर शान्ति बहाली अथवा शान्ति पुनर्स्थापित भइसकेको छ। 2 दिन 3 दिन चाहिँ अलिकति सामाजिक सद्भाव भड्के जस्तो देखिन्थ्यो भने अहिले चाहिँ त्यसलाई पहिलाकै अवस्थामा चाहिँ फर्काइसकेको स्थिति छ। यद्यपि फेरि पनि कहिलेकाहीँ यी बिचबिचमा हुने सानातिना घटनाले गर्दाखेरि होइन चाहिँ थप क्षति नहोस् भन्नका लागि अहिले प्रहरी संयन्त्र त्यहाँ छ,
अहिले तैनाती गरेको छ।
हजुर
मृतकहरूले पाउनुपर्ने चाहिँ पाए, दाह संस्कार पनि भइसक्यो र अब यस्तो नहोला होला भनेर कसैले पनि नचिताए हुन्छ भन्न खोज्नु भएको हो
भइसक्यो। हो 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 हो, पक्कै पनि त्यही हो।
खास गरी यो गृहमन्त्रीज्यूको चाहिँ यो आगमनपछि यो परिवर्तन भएको हो, जुन पहिले तातेको थियो पछि जुन छ नि,
हजुर, पक्कै पनि गृहमन्त्रीज्यू आए सँगसँगै त्यसमा के परिवारसँग बसेर सहमति जुटायौँ, सहमति पश्चात चाहिँ सबै कुराहरू मिल्यो भन्ने हो अहिले। त्यस कारणले बिचमा त धेरै घटना, धेरै कुराहरू भए, यसमा अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो स्ट्याटस दिनुभयो, वक्तव्य जारी गर्नुभयो। सम्माननीय हाम्रो अभिभावक रवि लामिछानेज्यू सभापतिज्यूले सबै दलहरूसँग समन्वय गर्नुभयो। स्वयं म यो क्षेत्रको माननीयको हिसाबले सबै जिल्लाका दलहरूसँग समन्वय, सबै जनप्रतिनिधिहरू समन्वय, समाजसँग समन्वय र घटना घटेकै दिनबाट निरन्तर रूपमा अविरल रूपमा चाहिँ हामी 5 दिनसम्म नसुतिकन होइन बिरामीहरूसँग, उहाँहरूको घाइतेसँग, परिवारसँग, मृतक परिवारसँग त्यहाँको चाहिँ सामाजिक सद्भाव कायम राख्नको लागि हामी र हाम्रो समूह, हाम्रो टिमले चाहिँ बहुत एक्सर्साइज गरेर यसलाई पूर्णवत रूपमा फेरि चाहिँ ल्याउन सफल भयौँ।